जितिँदैन, एउटा क्याप्टेनले मात्रै युद्धको मैदान जितिँदैन, सिङ्गो टिम चाहिन्छ। त्यो टिमको कोअर्डिनेसन गर्ने गगन थापाले गरिरहँदै गर्दा भिजन भएका साथीहरू, विज्ञता भएका साथीहरू, योग्यता भएका साथीहरू, योगदान गरेका साथीहरू, क्षमता भएका साथीहरू सबैलाई गाँसेर यो देशलाई 10 वर्षसम्म उचाइमा लिएर जाने सङ्कल्पका साथ हामी मैदानमा आएका छौँ। यो बेलामा हामीलाई संसदमा काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेस सँगसँगै मधेस केन्द्रित दल पनि चाहिन्छ, हामीलाई राप्रपा रास्वपा एमाले पनि चाहिन्छ। सबैलाई लिएर जान सक्ने तागत काङ्ग्रेसले राख्दछ। जसरी सबैलाई लिएर गएर सङ्घीयतामा गयो, सबैलाई लिएर गएर संविधानमा गयो, सबैलाई लिएर गएर देशलाई शान्तिमा लिएर गयो। आज तपाईँले बजारमा सोध्नुभयो भने पोहोरको बजार भाउभन्दा अहिलेको बजार भाउ बढी छ, परारको सामानको दामभन्दा अहिलेको सामान बढी छ, पोहोरभन्दाको तलब घटी या बढी छ। सेयर मार्केटमा सोध्यो भने पोहोरको भन्दा अहिलेको अङ्क बढी या घटी छ, तर एउटा अङ्क यो देशमा अब बदलिँदैन, त्यो 17,500। 17,500 हिजो मारिए, माओवादी मारिए होला, सेना मारिए होला, माओवादीका कारणहरू मारिए होला। 17,500 को अङ्क किन बढ्दैन? किन 20 वर्षदेखि 17,500 भन्छौँ? किन तपाईँ बाँचिरहनु भएको छ? 17,000 मान्छे किन मरे? तपाईँ किन जिउँदै हुनुहुन्छ आज? गज्जु बाबु शालीको अघितिर उभिनु भएको छ। किन विश्वप्रकाश आएर यहाँनिर जिउँदै भएर बोल्दैछ? यो के कारण हो? कसरी हो? जादु भएर होइन, काङ्ग्रेसले समन्वय गरेर सबैलाई समन्वय गरेर शान्तिमा लिएर गयो। त्यसैले शान्तिमा पुगेको देश, सङ्घीयतामा पुगेको देश, भगवान गौतम बुद्धको अनुकम्पा प्राप्त भएको यो देशलाई अबको दशकमा समुन्नतिमा लिएर जानको लागि आवेगले होइन, उत्तेजनाले होइन, घृणाले होइन, प्रेमले, सद्भावले सबैले कार्य गरौँ, त्यही सोचौँ। म त्यो आग्रह गर्न चाहन्छु। सप्तरी सिँगै सबै निर्वाचन क्षेत्रमा एउटा लहर उठ्दैछ। अहिले मैले फेरि रूपनीमा गएर कार्यक्रममा भाग लिनु छ, त्यसैले म धेरै कुरा राख्न चाहन्न। यति भनिराखेर तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, जुन जाँगर उठिरहेको छ सप्तरीमा, यसलाई आगामी केही दिनहरूको लागि, एक हप्ता जतिको लागि जाँगरको साथ बढाएर लिएर जानु छ। एउटा अठोट र अभियानमा हामीले दृढतापूर्वक जानु छ। यो अठोट र अभियान, एकताको अभियानलाई जोरदार थपडी बजाएर समर्थन गर्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो अठोट र अभियानको बेलामा भोट केमा भनेर जोडले म अनुरोध गर्न चाहन्छु, भोट केमा?